त्यसै गरी यहाँ मञ्चमा उपस्थित हुनुभएका विभिन्न सांस्कृतिक ठाँटबाट पाल्नुभएका आदरणीय व्यक्तित्वहरू र यहाँ यो सम्मेलनको भव्यतापूर्ण सफलताको निमित्त यहाँ पाल्नुहुने महिला सज्जनवृन्द, सबै व्यक्तित्वहरू, सम्मानित व्यक्तित्वहरूमा मेरो तर्फबाट हार्दिक अभिवादन। मलाई आशा छ उद्घोषक महासचिवज्यूले मैले 5 मिनटभन्दा बढी टाइम लिएँ भने चिर ठम्ब्याएर मलाई यहाँबाट भाग्न मद्दत गर्नुहुनेछ। सर्वप्रथम त यो दशौं राष्ट्रिय सम्मेलन सभ्य र भव्य ढङ्गले सम्पन्न हुनेछ भन्ने आशा गर्दछु। आदरणीय महानुभावहरू, म यति मात्रै भन्न चाहन्छु, हाम्रो संगठन क्रान्तिकारी सांस्कृतिक विङ्सको तर्फबाट शुभकामना दिइरहँदाखेरि यहाँहरूलाई विनम्रतापूर्वक के निवेदन गर्न चाहन्छु भने, हामी दसैँ प्रदेशको राष्ट्रिय सम्मेलन मार्फत नयाँ नेतृत्वको रूपमा उदय गर्नेछौँ। हामी भन्छौँ नि, इतिहासको क्रम भङ्ग हुन्छ। यदि साँच्चै नै हामीले इतिहासको र कहिलेकाहीँ म टुट्न लागेको बेला राजनीतिका अनगिन्ती टेन्सनहरूबाट मुक्त हुनको निम्ति, रिफ्रेस हुनको निम्ति म जहिले पनि, चाहे त्यो लियो टोल्स्टोयको वार एन्ड पिस होस्, चाहे त्यो गोर्कीको मर्डर होस्, यस्ता साहित्य म पढिरहन्छु भन्नुभएको थियो। हामीले पनि मनसा वचना कर्मणा, हामी राजनीतिबाट पृथक छौँ भन्ने यस खालको जाली भेली पाखण्डी कुरा गर्न अब कुनै फाइदा हुनेवाला छैन। मलाई के लाग्छ भने यदि हामी राजनीतिक प्रभाव ग्रहण गरिरहेका छौँ, सामन्तवाद साम्राज्यवादको चङ्गुलबाट मुक्त हुने सङ्कल्प गरिरहेका छौँ र त्यस अनुसारको हाम्रो लेखन, हाम्रो कलम पनि अगाडि बढिरहेको छ भने बिना आग्रह पूर्वाग्रह, हिजो छ्यापाछ्याप, कहिलेकाहीँ त पढाए पढाए 5 16 दुना 8 भने जस्तो आफैमा पनि लागू हुन्छ। एका थरी बोलिन्छ, अर्का थरी गरिन्छ। मनसा वचना कर्मणा, क्रान्तिकारी साहित्य, रूपान्तरणकारी साहित्य समाजको निम्ति, समाज बदल्न केवल स्वायत्त सुखाएको निम्ति होइन, समाजको सामाजिक, आर्थिक, सांस्कृतिक रूपान्तरणको निम्ति हाम्रो साहित्य अब वास्तविक रूपमा समर्पित हुनेछ र हामी त्यो दिशातर्फ उन्मुख हुनेछौँ र सबै खाले प्रतिगामी सोचहरू, प्रतिक्रान्तिकारी।